दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 जेठ महिनाको 12 गते सोमबार, यस पेशमा 2025 मे 26 तारिक। यसैगरी आज जेठ कृष्ण चतुर्दशी तिथि सँगै वट सावित्री व्रत शनि जयन्ती पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, ज्ञानेन्द्र शाहले देखाएको सक्रियतासँगै गणतन्त्रवादीका नेताहरूको आक्रोश, आरोप प्रत्यारोप, यही जेठ 15 गते राजा ल्याइरै छोड्ने राजावादीहरूको अडान रहेको छ भने कुनै पनि हालतमा तिनीहरूलाई सक्रिय हुन नदिने नेतासँगै प्रहरीको तयारी रहेको छ। यसबारेमा जानकारी दिनेछौँ। पछिल्लो क्रममा भिजिट भिसा प्रकरणमा मानव तस्करीको विषयले राजनीतिमा छुट्टै तरङ्ग ल्याएको छ। नेकपा एमालेका भन्दा पनि नेपाली काङ्ग्रेसकै नेताहरूले रमेश लेखकको राजीनामा माग गरेका छन्। सहकारी ठगीको आरोपमा कारागार रहेका रवि लामिछाने सरकारले पक्राउ गर्न नसकेको जीबी राई, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजावादीहरूले देखाएको सक्रियताप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त? के अब पनि साँच्चीकै नेपालमा राज संस्था फर्कन सम्भव रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगीको आरोपमा अल्झिएका रासोपा सभापति रवि लामिछानेलाई देशको नेतृत्वमा पुर्याउने संकल्प लिएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेले पार्टीका सभापति अब पनि रवि लामिछाने नै रहने भन्दै आगामी दिनमा बहुमत ल्याएर देशको नेतृत्वमा पुर्याउनको लागि लागि परेको बताएका छन्। उनले भने, अब पनि पार्टीको सभापति रवि लामिछाने नै हो। हामी आगामी दिनमा बहुमत ल्याएर उहाँलाई देशको नेतृत्वमा पुर्याउने संकल्प लिएर हिँडेका छौँ। वाग्लेले सभापति लामिछानेको सन्दर्भमा सर्वोच्च अदालतको निर्णयलाई मान्दै न्यायको निम्ति कानुनी र राजनीतिक लडाईँ लड्ने बताए। चितवनको कालिका नगरपालिकाको प्रथम अधिवेशन उद्घाटन गरेका वाग्लेले यस्तो बताएका हुन्। सर्वोच्चबाट अप्रिय निर्णय आएको छ। हामी धैर्य धारण गरेर शक्ति आर्जन गर्दै अगाडि बढ्नुपर्छ। विधिको शासनमा विश्वास गर्ने भएकाले अमर्यादित टीका टिप्पणी नगरी राजनीतिक रूपमा लडाईँको मैदानमा अगाडि बढ्ने संकल्प गर्छौँ, वाग्लेको भनाइ रहेको छ। नेकपा माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले केपी शर्मा ओली र रमेश लेखकको पुतला जलाएको छ। आइतबार साँझ अखिल क्रान्तिकारीले काठमाडौँको प्रदर्शनी मार्गमा ओली र लेखकको पुतला जलाएको हो। पछिल्लो समय लेखक विवादमा तानिएका छन्। अध्यगमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सहसचिव तीर्थराज भट्टराई र त्यहाँ कार्यरत कर्मचारीहरूमाथि अख्तियार अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। यसैबीच विवादमा तानिएपछि देशको नेतृत्वमा रहेका केपी शर्मा ओली र मन्त्री लेखकको राजीनामा माग गर्दै पुतला दहन गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेस एमालेको गठबन्धनको औचित्य पुष्टि हुँदै गएको टिप्पणी गरेको छ। केन्द्रीय समितिको बैठकमा रविको मुद्दामा हालैको सर्वोच्चको आदेश, भिजिट भिसा प्रकरण, पार्टीको आगामी रणनीति लगायतको विषयमा छलफल भएको प्रवक्ता मनिष झाले बताए। अहिलेको सरकार भ्रष्ट र तस्करले चलाएको भन्दै झाले एकार्कालाई बचाउन र खुलेको फाइल बन्द गर्न यो गठबन्धन बनेको आफूहरूले त्यही बेला भनेको र भिजिट भिसा काण्डले त्यसलाई पुष्टि गरेको दावी गरेका छन्। गृहमन्त्री रमेश लेखकले प्रमाणित भए भने राजनीतिक छाड्छु भनेको सम्झँदै उनले पुराना र नयाँ दलको हकमा किन फरक भन्दै प्रश्न गरेका छन्। अरू दलकालाई प्रमाणित नगरेरै थुनिरहनु भएको छ। पुराना दललाई प्रमाणित हुनुपर्ने, नयाँलाई चाहिँ दर्ता हुन साथ थुन्दिने उनले प्रश्न गरेका छन्। कर्मचारीले बदमासी गरेको स्वीकार गर्नुभयो। रमेश लेखक नै गएर टाँचा लगाउन बस्ने त होइन, मन्त्री नै गएर सबै विन्डोमा बस्ने हो र कसको पालामा भयो त्यहाँ कसले सरुवा गरेको, विधि अनुसार सरुवा गरेको थियो प्रश्न त्यो हो नि। उनले सुशासनको पक्षमा आन्दोलनमै जानुपर्ने पनि अवस्था आउन सक्ने भन्दै त्यसबारे छलफल हुने बताए। भोलिको संसद सामान्य हुने छैन भन्दै राजसोपाले चेतावनी समेत दिएको छ। सर्वोच्चको आदेशले रविलाई थुनामा पठाउने उच्चको आदेश सदरलाई कानुनी रूपमा मान्ने तर प्रक्रियागत त्रुटिमाथि सार्वजनिक बहस गर्ने झाको भनाई रहेको छ। सर्वोच्च आफैले त्रुटि भएर सच्चाइ सक्यो। बन्दी प्रत्यक्षीकरणको मुद्दामा कतै त्यो कुरा उल्लेख भएको छैन। अदालतको बारेमा कतै नबोल्नु भन्दा पनि अदालतको कतै त्रुटि असन्तुलन हुन नदिएर आफ्नो सम्मान आफै कायम राख्नुपर्ने हो नि त, उनले भने। रासोपाले सभापति रवि लामिछानेको विषयमा सर्वोच्च अदालतले शुक्रबार दिएको आदेशको सम्मान गर्ने निर्णय गरेको छ। आइतबार बसेको रासोपाको केन्द्रीय समिति बैठकले रविलाई थुनामै राख्ने उच्च अदालत बुटोलको आदेशलाई सर्वोच्च अदालतले गरेको सदरलाई सम्मान गर्ने निर्णय गरेको हो। बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्च अदालतले रविलाई थुनामुक्त गर्न अस्वीकार गरेको थियो। सर्वोच्चले सहकारी ठगी प्रकरणमा रविमाथि गम्भीर प्रमाण सहितका अभियोग लागेको भन्दै छाड्न नमिल्ने आदेश दिएको छ। यता रासोपाले भिजिट भिसा प्रकरणमा रमेश लेखकले यत्तिकै उन्मुक्ति पाउन नहुने तर्क गरेको छ। सहकारी पीडितले काठमाडौँको माइती घरमा थाल ठटाउँदै अर्धनग्न भएर प्रदर्शन गरेका छन्। सरकारसँग पटक पटक भएको सम्झौता र सर्वोच्च अदालतको परमादेश अनुसार कोष खडा गरेर बचतकर्ताको बचत फिर्ता गर्नुपर्ने लगायत उनीहरूको माग रहेको छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्न सर्वोच्चले परमादेश दिएको थियो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा पनि सहकारी नियमन प्राधिकरण अन्तर्गत कोष बनाइने उल्लेख रहेको छ। आउँदै गरेको बजेटमा समेत आफ्ना माग राख्न भन्दै प्रदर्शन गरिएको पीडितहरूले बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता बढाएका छन्। राजावादीहरूले यही जेठ 15 गते राज संस्था पुनर्स्थापनाको लागि बृहत आन्दोलन गर्ने दिन नजिकिएसँगै शाहले पनि आफ्नो सक्रियता बढाएका हुन्। यसअघि उनले तारे होटल सोल्टीमा राजावादी आन्दोलनका अगुवाहरूसँग सामूहिक लन्च मिटिङ गरेका थिए भने पूर्व राजा शाह सपरिवार नारायणहिटी दरबार परिसरमा धार्मिक कार्यको लागि पुगेका हुन्। पत्नी कोमल र नाति हृदेन्द्र सहित पुगेका ज्ञानेन्द्रले दरबार परिसरमा रहेको नारायण मन्दिरमा पूजा अर्चना गरेका हुन्। सो अवसरमा नेपाल ऋषि प्राज्ञ डाक्टर जगमान गुरुङले शाह परिवारलाई स्वागत गरेका थिए। देशव्यापी भ्रमण गरेपछि शाहले गत माघबाट सक्रियता ह्वात्तै बढाएका छन्। पोखराबाट काठमाडौँ आउने क्रममा हजारौंको संख्यामा उनका समर्थकहरूले काठमाडौँ एयरपोर्टमा स्वागत गरेका थिए। त्यसपछि चैत 15 गते तिनकुनेमा राजवादीहरूको प्रदर्शन रहेको थियो, तर त्यो प्रदर्शन हिंसामा परिणत भएको थियो। त्यस दिन दुईजना युवकले अकालमै ज्यान गुमाएका थिए। अहिले पनि तिनकुने घटनामा दुर्गा प्रसाई प्रहरीकै हिरासतमा रहेका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र भने जमानीमा रिहा भएका छन्। राजवादीहरूले गणतन्त्र दिवसकै दिन पारेर राजतन्त्र पुनर्बहालीको माग राखेर आन्दोलन गर्ने घोषणा गरिसकेका छन्। त्यसको लागि उनीहरू फिल्डमा खटिएका छन्। कतिपय राजवादीहरूले त जेठ 15 गते पूर्व राजा ज्ञानेन्द्र शाह नारायणहिटी दरबार प्रवेश गर्ने भन्दै सञ्जालमा ठोकुवा गर्न थालेका छन्। यस्तोमा पूर्व राजा शाहले दरबार परिसरमै पुगेर पूजा अर्चना गरेका हुन्। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजावादी समूहको आन्दोलनलाई निस्तेज पार्न तम तयार अवस्थामा बस्न नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। एमालेबाट निर्वाचित बागमती प्रदेशका वडा अध्यक्षहरूको प्रशिक्षण कार्यक्रममा बोल्दै उनले राजावादीहरूले आन्दोलन गर्ने भनेको दिन जेठ 15 गते के के गर्ने भन्ने कुरा पार्टीले पछि सर्कुलर गर्ने बताउँदै तयारी अवस्थामा रहन आग्रह गरे। उनले राजावादीहरूलाई नक्कली खाओवादीको उपनाम दिएका छन्। यो 15 गते राजावादीहरू ती राजावादी होइनन्, ती खाओवादी हुन्। यिनीहरू के भनेर नारा लगाउँथे? हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हिजो बेलुका पनि नारायणहिटी अगाडि त्यही पो भन्दै रहेछन्, प्राणभन्दा प्यारो छ भने वीरेन्द्रलाई त्यत्रो हत्याकाण्ड भएर मार्दाखेरि कहाँ गएका थिए, किन मरेनन् भन्दै प्रश्न गरेका छन्। उनले राजावादी भनिएकाहरूलाई झुटा, बेइमान र चाप्लुसी कुरा गर्ने मण्डलेको उपनाम दिए। उनीहरू कुनै महान उद्देश्यको लागि नलडेका र साना साना स्वार्थको लागि उफ्रिरहेको बताए। उनले राजावादीहरूलाई व्यङ्ग्य गर्दै अक्षता मन्छाएर भाग्ने पिचासको उपनाम दिए। यी अक्षता मन्छाउनेहरू हुन्। ढ्याङ्ग्रो लिएर एमाले मैदानमा उत्रियो भनेदेखि यिनीहरू कुन दुलोमा पस्छन् थाहा छैन। उनले नेता तथा कार्यकर्तालाई आगामी 15 गतेको लागि तयारी थाल्न आग्रह गरेका छन्। 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्ने ओलीको निर्देशन रहेको छ।
यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्बोडियामा आफ्नो 32 अर्ब लगानी छ भन्दै हल्ला फिजाएको टिप्पणी गरेका छन्। दुई तिहाई निकट पुगेको नेकपा विभाजन गरेर अपराध गरेकै प्रचण्डले यस्तो हल्ला फिजाएको उनको आरोप रहेको छ। उनीहरू खासमा थिएनन्, उनीहरूले अरूको विरोध नगरी एमालेको मात्रै विरोध गर्छन् अनि वामपन्थीको एकता हुनुपर्छ भन्दै उनीहरूले भन्दा हाम्रा कतिपय साथीहरू हो कि भन्ने गलत बुझाइमा रहेका छन्। कम्बोडियामा मेरो रु 32 अर्ब लगानी छ भन्दै हल्ला फिजाउने पुष्पकमल दाहाल प्रचण्ड हुन्, त्यसको पछि लाग्नेहरू माधव र झलनाथ खनाल रहेका छन्। नेपाल र खनाल दुवैले एमाले अध्यक्ष हुँदा पार्टी चलाउन नसकेको समेत ओलीले आरोप लगाए। उनले 2064 सालमा लुटेर र आतंक सिर्जना गरेर माओवादी पहिलो पार्टी बनेको बताए। ओलीले माओवादीले तर्साएर आतंकको राज गरेको बताए। उनले भ्रष्टहरूले भ्रष्टाचारकै ठुलो स्वर गर्नु निर्लज्ज भएको बताए। 2064 सालमा देश माओवादीमय नभई आतंकमय भएको उल्लेख गरे। उनले माओवादीका लडाकु क्याम्पमा राखेर मार्च पास गराएर मान्छे तान्दै कुट्दै मार्दै तर्साएर 2064मा आतंकको राज गरेको धारणा राखेका छन्। काठमाडौँको तिनकुनेमा गत चैत 15 गते भएको घटना सम्बन्धमा प्रहरीले राजावादी आन्दोलनका जनकमान्डर दुर्गा प्रसाई लगायत 61 जना विरुद्ध मुद्दा दर्ता गरेको छ। प्रसाईलाई कर्तव्य ज्यान, संगठित अपराध, राज्य विरुद्धको कसुर र आपराधिक उपद्रव सहितको मुद्दा दर्ता भएको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले बताए। सूचना अधिकारी श्रेष्ठका अनुसार आपराधिक उपद्रवको कसुरमा 15 जनालाई प्रतिवादी कायम गरी मुद्दा दायर गरिएको छ। कतिपयलाई आजीवन जेल सजायको माग गरिएको छ। त्यसैगरी ज्यान मार्ने उद्योग, राज्य विरुद्धको कसुर, संगठित अपराध, आपराधिक उपद्रव सहित 5वटा मुद्दामा 50 जनालाई प्रतिवादी बनाइएको छ। त्यसबाहेक केही व्यक्तिलाई थप मुद्दा पनि लागेको बताइएको छ। यसैगरी काठमाडौँको तिनकुने घटनामा हाजिरी जमानीमा रहेका राप्रपाका दुई नेताहरू सम्पर्कमै नरहेको प्रहरीले बताएको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र सांसद समेत रहेका महामन्त्री धवल शमशेर राणा प्रहरीको सम्पर्कमा नरहेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँले गत बिहिबार तिनकुने घटनामा अनुसन्धान सकेर सरकारी वकिलको कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाएको थियो। सरकारी वकिलको कार्यालय काठमाडौँले आइतबार 61 जना विरुद्ध मुद्दा दर्ता गरेको छ। राप्रपाका नेता मिश्र र राणा सहित 50 जना विरुद्ध राजद्रोह, आपराधिक उपद्रव, संगठित अपराध र एकीकृत कसुरमा मुद्दा दर्ता भएको छ। 11 जना विरुद्ध आपराधिक उपद्रव र संगठन अपराधमा मुद्दा दर्ता गरिएको छ। मुद्दा लैजाँदा प्रहरीले हाजिरी जमानीमा राखेका अभियुक्तहरूलाई पनि उपस्थित गराउन पर्छ। तर हाजिरी जमानीमा रहेका राप्रपाका नेता मिश्र र राणा अहिले प्रहरीको सम्पर्क भन्दा बाहिर रहेको बताइएको छ। गत वैशाख 7 गते सांसद धवल शमशेर राणा स्वास्थ्य उपचारको लागि हाजिरी जमानीमा छुटेका थिए। उनकी श्रीमतीले जिम्मा लिएकी थिइन्। राणा भारतको मुम्बईमा उपचार गराइसकेर वैशाख 14 गते स्वदेश फर्किएका थिए। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिन आवश्यक नरहेको बताएका छन्। आइतबार नेकपा एमालेको सचिवालय बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले कर्मचारी पक्राउ परेको कुरामा लेखकले राजीनामा दिन आवश्यक नरहेको बताएका हुन्। अध्यगमनमा जे खालको अनियमितता भयो भन्दै छानबिन भएको छ, छानबिन हुन दिनुस्। तीर्थ भट्टराई पक्राउ पर्छ, रमेश लेखकले राजीनामा दिनुपर्ने हुन्छ र उनले प्रश्न गरेका छन्। अध्यागमन विभागको प्रमुख रहेका भट्टराईले भिजिट भिसामा विदेश जानेहरूसँग पैसा उठाएको प्रकरणमा उनी पक्राउ परेका थिए। उनले दैनिक 50 लाख गृहलाई बुझाउने गरेको बयान दिएपछि राजनीतिक वृत्तमा यतिबेला तरङ्ग पैदा भएको छ। प्रतिपक्षी दलहरूले समेत रमेश लेखकको राजीनामा माग गर्दै निष्पक्ष छानबिनमा सघाउन माग गर्दै आएका छन्। नेकपा एमालेबाट तिरस्कृत हुन पुगेका डाक्टर भीम रावलले रमेश लेखक पदमा रहेकै अवस्थामा भिजिट भिसा प्रकरणको निष्पक्ष र स्वतन्त्र छानबिन हुनै नसक्ने बताएका छन्। रावलले भिजिट भिसा प्रकरणलाई गम्भीर विषय भन्दै निष्पक्ष र स्वतन्त्र छानबिन गरी दोषीलाई कडा कारबाहीको माग समेत गरेका छन्। गृहमन्त्री रमेश लेखकमाथि समेत प्रश्न उठेको छ। निज गृहमन्त्री पदमा रहेर निष्पक्ष र स्वतन्त्र छानबिन हुन सक्ने स्थिति छैन। यति गम्भीर विषयमा निष्पक्ष र स्वतन्त्र छानबिन गरी दोषीलाई कडा कारबाही गर्नुपर्छ। उनले कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारीको प्रसंग जोड्दै भनेका छन्, सुशासनको नक्कली गफको शासनमा कुशासनको श्रृङ्खलामा अर्को कृत्य। प्रदेशका गृहमन्त्रीले पैसा खाएर नेपाली युवालाई जापान लगे, विमानस्थलबाटै जापानले फर्काइदियो र नेपाल र नेपालीको बेइज्जत भयो, तर उनलाई कारबाही भएन। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनमा पैसा खाएर नेपालीलाई विदेश पठाउने गृहका सहसचिव पक्राउ पर्नुको साथै त्यसमा रमेश लेखकको सचिवालय संलग्न रहेको भन्ने रहेको छ। सरकारमै रहेको दल नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र बजगाईले गृहमन्त्री रमेश लेखक र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको राजीनामा मागेका छन्। पार्टी सभापति शेरबहादुर देउवालाई पत्र लेख्दै उनले विभिन्न भ्रष्टाचारको प्रकरणमा मुछिएको भन्दै मन्त्री द्वयको राजीनामा मागेका हुन्। गृहको सचिवालयमा कार्यरत कर्मचारीहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अघि बढाइसकेको अवस्थामा उनी गम्भीर नैतिक संकटमा परिसकेको नेता बजगाईको जिकिर रहेको छ। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले देशको पर्यटन क्षेत्रलाई नै तहस नहस बनाएको आरोप लगाए। नेता बजगाईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तस्करहरूको केन्द्र बनेको समेत दावी गरेका छन्। यता नेपाली कांग्रेसका नेता एवं राष्ट्रिय सभाका सदस्य कृष्ण प्रसाद सिटौलाले कुनै कार्यालयको कर्मचारीले गल्ती गरेकै आधारमा रमेश लेखकलाई त्यस प्रकरणमा मुछ्न नहुने बताएका छन्। भिजिट भिसा प्रकरणबारे विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उनले कर्मचारीले गल्ती गरेकै आधारमा प्रमुखले राजीनामा दिँदै जाने हो भने राज्य व्यवस्था नै नचल्ने बताए। कुनै अड्डा अदालतको कुनै कार्यालयको एक कर्मचारीले गल्ती गर्छ भने ऊ जवाबदेही हुन्छ, ऊ जिम्मेवार हुन्छ हो भने पनि त्यस्तो अवस्थामा कार्यालयको प्रमुखले नै राजीनामा दिनुपर्छ, छोड्नुपर्छ भन्ने कुरा हामीले उठायौं भनेदेखि राज्य व्यवस्था यसरी चल्दैन। फरक प्रसंगमा नेता सिटौलाले सहमतिकै आधारमा संविधान संशोधन हुने बताए। संविधान संशोधन कुनै एउटा पार्टीको चाहनाले मात्र नहुने बताए। त्यस्तै नेपालमा फेरि राजा आउँछ भनेर सोध्नु केवल कल्पनाको मात्र कुरा रहेको उनको तर्क रहेको छ। सँगसँगै भिजिट भिसा प्रकरणमा संलग्नता रहेको आशंकामा रमेश लेखकलाई आफ्नै पार्टी नेपाली कांग्रेस भित्रबाटै राजीनामाको दबाव बढ्दै गएको छ। कांग्रेस केन्द्रीय सदस्य तथा सांसद चन्द्र भण्डारीले सामाजिक सञ्जालमा घुमाउरो कटाक्ष गर्दै लेखेका छन्, बाघ बन्ने चाहना राख्नेहरूले मुसा खाने इच्छालाई त्याग्नुपर्छ। यसअघि वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पनि लेखकलाई पद छोडेर छानबिनमा सहयोग गर्न सार्वजनिक आग्रह गरेका थिए। यता शनिबार गृहले विज्ञप्ति जारी गर्दै रमेश लेखकले आफूमाथि लागेको आरोप अस्वीकार गरिसकेका छन्, तर शङ्का मेटिएको छैन। कांग्रेस सांसद राजेन्द्र बजगाईले पार्टी सभापति शेरबहादुर देउवालाई पत्र लेख्दै रमेश लेखकलाई तत्काल बर्खास्त गर्न माग गरेका छन्। सँगसँगै गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने विषय कोशी प्रदेश सभामा पनि उठेको छ। आइतबारको कोशी प्रदेश सभाको शून्य समयमा बोल्दै नेकपा माओवादी केन्द्रका प्रदेश सभा सदस्य गणेश उप्रेतीले तत्काल रमेश लेखकले राजीनामा दिएर अनुसन्धानको बाटो खोल्न आग्रह गरेका छन्। सांसद उप्रेतीले भुटानी शरणार्थी काण्डलाई समेत बिर्साउने र त्यसलाई मात खुवाउने गरी अहिले राष्ट्रमा भिजिट भिसा प्रकरण आएको बताएका छन्। लेखकको नाम नै जोडिएर प्रमाणसहित प्रधानमन्त्री कार्यालयमा नै यसबारेको उजुरी दर्ता भइसकेको बताए। उनले देशकै बदनाम हुने गरी अन्तर्राष्ट्रिय रूपमा नै लज्जित हुने गरी लेखकले भ्रष्टाचारको पहल कदमी लिने गरी नेतृत्व गरिरहेको बताए। सांसद उप्रेतीले भने नैतिकताको आधारमा रमेश लेखकले राजीनामा दिनुपर्ने र त्यस्ता मन्त्रीहरूलाई सम्बन्धित पार्टीहरूले सरकारबाट फिर्ता बोलाउन आग्रह गर्दछु। भिजिट भिसाको नाममा मानिसहरूलाई विदेश पठाउन दैनिक 50 लाख उठाएर मुलुकलाई लुट्ने काम गरिरहेको समेत उनले आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि कडा प्रहार गरेका छन्। बझाङको झोता बजारमा सुरु भएको पार्टीको 9औं जिल्ला अधिवेशनमा बोल्दै उनले ओलीको राजनीतिक निर्णयहरू संविधान र जनभावना विपरीत रहेको बताए। भूषालले संसद विघटनको घटनालाई स्मरण गर्दै भने, त्यो बेला हामीसँग प्रश्न थियो, ओलीको साथ दिने कि जनताको? हामी जनताको पक्षमा उभियौं, हामीले ओलीलाई छाड्यौं, तर जनतालाई छाडेन। ओलीको विकास मोडेललाई जनविरोधी र अवास्तविक भन्दै आलोचना गर्दै उनले संसद विघटन, जनमतको दमन र राज्य स्रोतको दुरुपयोग जस्ता कदमहरूले संविधानको मर्यादा नै हनन गरेको आरोप लगाए। वर्तमान सत्ता गठबन्धन जनताको हित होइन, सत्ता संरक्षणको सौदाबाजी भएको महासचिव भूषालले बताएका छन्। महासचिव भूषालले एकीकृत समाजवादी पार्टीले कम्युनिस्ट आन्दोलनको मूल मर्म जोगाउँदै जनमुखी राजनीति अघि बढाइरहेको उल्लेख गरेका छन्। नेकपा माओवादी केन्द्रले पदाधिकारी बैठक बोलाएको छ। सो पार्टीले अहिले सोमबार बिहान 8 बजे अध्यक्ष प्रचण्ड निवास खुमलटारमा बस्ने गरी पदाधिकारी बैठक बोलाएको छ। बैठकमा पछिल्लो विकसित राजनीति, बजेट अभियानको समीक्षा, अन्तर्राष्ट्रिय परिस्थिति लगायत विषयमा छलफल हुने सो पार्टीका सचिव देवेन्द्र पौडेलले जानकारी दिए। साथै भिजिट भिसामा गृह प्रशासनको नेतृत्व समेत मुछिएकाले संसदमा कडा रूपमा प्रस्तुत हुने पौडेलले जानकारी दिएका छन्। एक साता लामो भ्रमणमा गएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीनको ग्वान्जाओ पुगेकी छन्। नेपाल सरकार र नेकपा एमालेको संयुक्त टोलीको नेतृत्व गरेर चीन पुगेकी उनलाई उच्चस्तरीय नेताको सम्मान दिएको भ्रमण दलका सदस्य कर्णबहादुर थापाले बताए। नेपाल राष्ट्र प्रमुखलाई दिने सम्मान दिएको छ, सुरक्षा सहितको विशेष कार गेट पनि दिएको छ। चीनबाट उनले भने राष्ट्रपतिलाई सधैँ रिपोर्टिङ गर्ने प्रतिनिधिलाई हटाइएको छ। पूर्व राष्ट्रपति भण्डारीलाई ग्वान्जाओमा चीनका सरकारी अधिकारी र कम्युनिस्ट पार्टीका नेताहरूले स्वागत गरे। पूर्व राष्ट्रपति नेतृत्वको टोलीलाई चीन सरकारको राजकीय आवास गृह टियाओथाईमा राखिएको छ। चीन सरकारले उनलाई विदेशी सरकार प्रमुख सरहको सम्मान, सुरक्षा र आवास गृह प्रदान गरेको नेताहरूले बताएका छन्। भ्रमण दलमा नेकपा एमालेका विदेश विभाग प्रमुख रघुवीर महासेठ, उद्योग मन्त्री दामोदर भण्डारी थापा सहितका नेताहरू रहेका छन्। यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विद्यादेवी भण्डारी चीन भ्रमण पूर्व राष्ट्रपतिको हैसियतमा गएको बताएका छन्। च्यासलमा पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका पोखरेलले चीनले पनि पूर्व राष्ट्रपतिकै हैसियतमा निमन्त्रणा गरेको दावी गरे। पूर्व राष्ट्रपतिको भ्रमण पूर्व राष्ट्रपतिकै हैसियतमा हो, उहाँलाई पूर्व राष्ट्रपतिकै हैसियतमा निमन्त्रणा भएको छ। स्वाभाविक रूपमा पूर्व राष्ट्रपति नेकपा एमाले आन्दोलनको नेता भएको नाताले उहाँको टिममा पार्टी सम्बद्ध साथीहरू पनि सामेल हुनुहुन्छ। पूर्व राष्ट्रपति भण्डारी शनिबार राति चीन प्रस्थान गरेकी हुन्। त्यस्तै नेकपा एमाले जेठ 15 गते गणतन्त्र दिवसलाई उत्सवको रूपमा मनाउने निर्णय गरेको छ। एमाले पालिकामा पनि विशेष कार्यक्रम गरेर मनाउन निर्देशन दिएको महासचिव पोखरेलले जानकारी गराएका छन्। तत्कालीन सभामुख कृष्णबहादुर महरालाई जबरजस्ती करणी मुद्दा हालेकी स्वास्थ्यकर्मी रोशनी साई भक्तपुरमा मृत अवस्थामा भेटिएकी छन्। श्रीमान घर बाहिर भएको बेला उनी डेरा गरी बस्ने भक्तपुरको सूर्यविनायक 2 बृहस्पति मार्गको घरमा मृत फेला परेकी हुन्। डेरामै रहेका श्रीमान काम विशेषले कोठा बाहिर निस्किएका थिए। फर्किँदा भित्रबाट ढोका लागेको थियो। धेरै समय ढकढकाउँदा पनि ढोका खुलेन। प्रहरी वृत्त थिमीका डीएसपी नवराज ढुङ्गानाका अनुसार स्थानीय जनप्रतिनिधिको रोहबरमा ढोका फोडेर हेर्दा उनी भुइँमा लडेकी थिइन्। त्यसबेलासम्म उनको श्वास प्रश्वास बन्द भइसकेको थियो। शरीरमा कुनै पनि घाउचोट नभएको डीएसपी ढुङ्गानाले जानकारी दिए। अत्याधिक मात्रामा औषधि सेवन गरी मृत्यु भएको अनुमान प्रहरीले गरेको छ। 2076 असोज 12 गते साँझको समयमा तत्कालीन सभामुख कृष्णबहादुर महरा उनी बस्ने तिनकुने स्थित डेरामा जाँदा झगडा भएको थियो। त्यस क्रममा महराको चस्मा फुटेको थियो। रोशनी संसद सचिवालयमा कार्यरत स्वास्थ्यकर्मी थिइन्। सोही घटनालाई लिएर उनले महरा विरुद्ध जबरजस्ती करणी मुद्दा दायर गरेकी थिइन्। महराले जबरजस्ती करणीको प्रयास गर्दा आफूले प्रतिकार गरेको भन्दै उनले आफूलाई निर्घात कुटपिट गरेपछि कराएकोमा कोठाबाट भागेर जाहेरी दिएको बताएकी थिइन्। उक्त मुद्दामा महरालाई काठमाडौँ जिल्ला अदालतले 2076 फागुन 5 गते प्रमाण नपुगेको भन्दै सफाई दिएको थियो। पीडित भनिएकी रोशनीले अनुसन्धानको क्रममा र पछि अदालतमा बकपत्र गर्दा समेत आफूमाथि बलात्कार प्रयासको आरोप खण्डन गरेकी थिइन्। उनको इन्कारी निवेदन र बकपत्रमा महरा आफ्नो कोठामा नआएको उल्लेख गरेकी थिइन्। त्यही तथ्यमा टेकेर जिल्ला अदालतले उनलाई सफाई दिएको थियो।
विषाक्त च्याउ खाएर बिरामी परेका इलाम माङसेबुङको एकै वडाका 3 जनाको ज्यान गएको छ। माङसेबुङ गाउँपालिका 5 का 55 वर्षीय अमर लावती, 25 वर्षीय मनिषा लिम्बू र 17 वर्षीय नुमा लावतीको ज्यान गएको हो। बिर्तामोड स्थित बीएनसी अस्पतालका सूचना अधिकारी डाक्टर अनुपम घिमिरेका अनुसार 6 दिन अघि चिया बगानमा उम्रिएको च्याउ खाएका उनीहरू 81 बिरामी परेका थिए। मनिषा र नुमाको विराटनगरमा यसअघि नै मृत्यु भएको थियो। लावतीको आइतबार बीएनसी अस्पतालमा मृत्यु भएको हो। उदयपुरमा 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा कटारी नगरपालिका 4 गबुवा बस्ने सुजन भन्ने राजकुमार तामाङ, 19 वर्षीय पूजन श्रेष्ठ, 20 वर्षीय नवीन श्रेष्ठ र 20 वर्षीय जीवन तामाङ रहेका छन्। उनीहरूले ती बालिकालाई कटारी स्थित होटेलमा जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय कटारीबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी गराएको छ। नुवाकोटको शिवपुरीमा इबी भ्यान दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। त्रिशुलीबाट काठमाडौँको लागि छुटेको बागमती प्रदेश 03 001 ज 0854 नम्बरको इबी भ्यान आइतबार नुवाकोटको शिवपुरी गाउँपालिका 7 गुरुङ गाउँमा दुर्घटनामा परेको हो। दुर्घटनामा 9 जना यात्रु घाइते भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जानकारी दिएको छ। घाइतेहरूको उद्धार गरी उपचारको लागि अस्पताल पठाइएको छ। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी गराएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।